भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा, शीर्ष नेतादेखि राष्ट्रपतिसम्म एकै दिन भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी मोदीको निम्तो। लोकतान्त्रिक गणतन्त्रमा प्रतिगमनकारी कानुन आउन नसक्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बहुविवाह सम्बन्धी कानुन कुनै हालतमा आउँदैन। सूचना प्रविधिको उपयोग गरेर सुशासन, विकास र समृद्धिलाई तीव्रता दिन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। शिक्षा विधेयकमा नमिलेका विषय टुङ्गो लगाउन आज समितिको बैठक बस्दै दुर्गमका कर्मचारीलाई सुगममा पठाउने गरी काम भइरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको प्रतिक्रिया। विद्युत प्राधिकरणको आम्दानी बढ्यो, नाफा खुम्चियो। चाडपर्वमा महँगी बढ्न नदिन चीन जोड्ने सडक तत्काल खोल्न सांसदहरूको दबाब। समिति बैठकमा कसले के भने आजको समाचारमा हेर्नुहोस्। सर्वोच्च अदालतको व्याख्या, नेपाली कांग्रेसका नेता धनराज गुरुङको जित वैधानिक। बीमा प्राधिकरणका अध्यक्ष शरद ओझाको नियुक्ति अवैध रहेको छानबिन समितिको निष्कर्ष। दशैंको मुखमा भाडा बढाउने तयारी, घटस्थापनाको 15 दिन अघि टिकट बुकिङ खुलाइने। राष्ट्रिय खबरमा सन् 2036 अघि शुक्र ग्रह भ्रमण गर्ने रुसको योजना। रुसले युद्धविराम गर्न अटेरी गरिरहेको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आरोप। र पाकिस्तानमा बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 पुग्यो। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ भारतीय विदेश मन्त्री मिश्रीको नेपाल भ्रमण सम्बन्धी प्रसङ्गबाट। दुई दिने नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भ्रमणको पहिलो दिन उच्चस्तरीय भेटवार्ता सम्पन्न गर्नुभएको छ। उहाँले प्रधानमन्त्री, राष्ट्रपति सहित विभिन्न दलका शीर्ष नेतासँग तीव्र गतिमा आइतबार नै भेटवार्ता गर्नुभएको हो। आइतबार बिहान नेपाल आइपुग्नुभएका मिश्रीले प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पहिलो भेट गर्नुभयो। प्रधानमन्त्रीसँग सिंहदरबारमा भेट गरे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुग्नुभएका मिश्री त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भेट्न देउवा निवास बुढा नीलकण्ठ पुग्नु भएको थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवालाई भेटेर मिश्री प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न प्रचण्ड निवास खुमालटार पुग्नु भएको थियो। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी भदौ अन्तिम साता हुने भारत भ्रमणको निम्तो दिन नेपाल आउनुभएका मिश्रीले नेपालमा गरेको उच्चस्तरीय भेटवार्तामा नेपाल भारत द्विपक्षीय हितका विषयमा छलफल भएका छन्। विदेश सचिव मिश्रीसँगको भेटमा राष्ट्रपति पौडेलले एक मित्र एवं निकट छिमेकीका नाताले भारतले गरेको प्रगतिहरूबाट नेपालले लाभ हासिल गरेको र अझ बढी लाभान्वित हुन चाहेको बताउनु भएको छ। एउटा उदाउँदो अन्तर्राष्ट्रिय शक्तिको रूपमा भारतको सामाजिक, आर्थिक र प्राविधिक क्षेत्रमा देखिएको प्रगतिबाट हामी प्रसन्न र उत्साही छौँ। एक मित्र एवं निकट छिमेकीका नाताले भारतका प्रगतिहरूबाट नेपालले लाभ हासिल गरेको छ र अझ बढी लाभान्वित हुन चाहन्छ। शिष्टाचार भेटमा राष्ट्रपति पौडेलको भनाइ उद्धत गर्दै उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। विदेश सचिव मिश्रीसँगको भेटपछि राष्ट्रपति नेपाल र भारतबीच शताब्दीौंदेखिको सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक, आर्थिक तथा जनस्तरको निकट सम्बन्ध रहिआएको र दुई मुलुकबीचको सम्बन्ध सार्वभौमिक समानता, मैत्रीपूर्ण सहयोग, आपसी सम्मान एवं विश्वासमा आधारित रहेको बताउनु भएको छ। नेपालले भारतसँगको सम्बन्धलाई सधैँ उच्च प्राथमिकतामा राख्दै आएको छ। छिमेकीहरूसँगको सम्बन्धलाई विशेष महत्त्व दिने भारत सरकारको छिमेक पहिलो नीतिको नेपाल सराहना गर्दछ, राष्ट्रपति पौडेलले भन्नुभयो। साथै विदेश सचिव मिश्रले आफ्नो भ्रमणका अवसरमा आधुनिक युगमा दुवै देशबीचको प्रगति एवं विकासका लागि कनेक्टिभिटी कसरी बढाउने भन्ने विषयमा छलफलको अवसर मिले तथा यस भ्रमणबाट दुवै देशको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास पनि व्यक्त गर्नुभएको छ। भारतीय विदेश सचिव मिश्रले प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको निमन्त्रणा पत्र प्रधानमन्त्री केपी ओलीलाई हस्तान्तरण गर्नुभएको छ। सिंहदरबारमा भएको शिष्टाचार भेटपछि मिश्रले प्रधानमन्त्री ओलीलाई निम्तो हस्तान्तरण गर्नुभएको प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली भदौ 31 गते भारत भ्रमणमा जाने लगभग निश्चित भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यद्यपि आधिकारिक रूपमा ओलीको भ्रमण मिति भने औपचारिक रूपमा सार्वजनिक भइसकेको छैन। विदेश सचिव मिश्रले आइतबार नै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेटघाट गर्नुभएको छ। त्यसपछि परराष्ट्र सचिव अमृतबहादुर राईसँग द्विपक्षीय भेटवार्ता भएको र आइतबार नै मिश्रीको सम्मानमा सचिव राईले रात्रिभोज आयोजना गर्नुभएको छ। मिश्री सोमबार भ्रमण सकेर स्वदेश फर्कनुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रमा प्रतिगमनकारी कानुन आउन नसक्ने स्पष्ट पार्नु भएको छ। मुलुकी संहिता दिवस 2082 अवसरमा आइतबार कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै संविधान र कानुन कार्यान्वयनका लागि सबै निकायको सन्तुलित र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमको भूमिका हुनुपर्नेमा जोड दिँदै यस्तो बताउनु भएको हो। हामीले कार्यान्वयन र अनुभवका आधारमा विभिन्न कानुन संशोधन र नयाँ कानुन ल्याउने काम गरिरहेका छौँ। धेरै विधेयकहरू संसदको यसै अधिवेशनमा ल्याएका छौँ। यो सिलसिला अघि बढिरहन्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामी केवल राजनीतिक लोकतन्त्रमा मात्र सीमित नभई परिपूर्ण लोकतन्त्रका पक्षमा छौँ। यसका कहीँ पनि असमानता, भेदभाव र थिचोमिचोका कुराहरूलाई मानिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकी संहितामा देखिएका कमी कमजोरीहरूलाई संशोधन गर्नुपर्ने बताउँदै बहुविवाहलाई मान्यता दिन कानुन ल्याउन लाग्यो भनेर हल्लाएको पछि कुनीहरू रहेको बताउनुभयो। उहाँले यस्तो मान्यता आजको समाजले दिन्छ भनेर सोच्न नसकिने बताउनुभयो। त्यसकारण लोकतान्त्रिक गणतन्त्रमा कुनै पनि प्रतिगमनकारी कानुन आउँदैन। जनतालाई कसरी छिटो र सही न्याय दिने भन्नेमा हामी सबैको प्रयास हुनुपर्छ। सरकारका तर्फबाट यसमा पुराका साथ पुरा साथ रहन्छ, प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले न्यायालयको स्वतन्त्र भूमिकालाई सम्मानसहित मान्ने कुरामा कार्यकारिणीका तर्फबाट पुराका पुरा साथ रहने स्पष्ट गर्दै तर सम्मान भनेको पञ्चायतकालीन जस्तो जय जयकार मात्र नहुने भनाइ पनि राख्नुभयो। समाजलाई सच्चरित्रमा विकसित गर्दै अग्रहीन ढङ्गले कानुनको कार्यान्वयन र व्याख्या गर्न लाग्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड छ। संविधान जारी भएपछि संसदबाट पारित भएको मुलुकी संहिता 2074को 2075 भदौ 1 देखि लागू भएर कार्यान्वयनमा आएको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बहुविवाह गर्न स्वीकृति दिने कानुन सरकारले ल्याउने भन्दै भ्रम फिजाइएको बताउनु भएको छ। मुलुकी संहिता दिवसको अवसरमा सिंहदरबारमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले यसबारेमा धेरै हल्ला फिजाइएको बताउनुभयो। एउटा नचाहिँदो हल्ला धुमधाम चलिरहेको छ, त्यसबारे मैले संसदमा पनि भने बहुविवाह गर्न स्वीकृति दिने भए सरकारले स्वीकृति दिने भयो, संसदमा ल्याउने भए पास हुने भयो भनेर हल्ला गरिएको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, बहुविवाहलाई मान्यता आजको समाजले दिन्छ भन्ने कुरा नै सोच्न सक्ने कुरा होइन। प्रतिगमनकारी कानुन सरकारले नल्याउने प्रतिबद्धता जनाउँदै उहाँले बहुविवाहलाई मान्यता दिने कुरा आजको समाजले स्वीकार गर्न सक्नेमा स्पष्ट हुन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना प्रविधिको उपयोग गरेर सुशासन, विकास र समृद्धिको तीव्रता दिनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय युवा संघ नेपालद्वारा आयोजित अन्तर्राष्ट्रिय सूचना प्रविधि युवा सम्मेलन 2025ले भर्चुअल रूपमा आइतबार सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सूचना प्रविधिको उपयोग अनिवार्य भएको बताउनु भएको छ। उहाँले आफ्नो पहिलो प्रधानमन्त्रीको कार्यकालमा सिंगो मुलुकलाई प्रविधि मैत्री तुल्याउन डिजिटल नेपालको फ्रेमवर्क तयार गरेको र अहिले त्यसलाई कार्यान्वयनको काम भइरहेको बताउँदै हालै आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी नीति ल्याएको व्याख्या गर्नुभयो। साथै उहाँले कानुनमा संशोधन मार्फत नेपालमै बसेर सूचना र प्रविधिका क्षेत्रमा विदेशमा कम्पनी खोल्न सकिने व्यवस्था गरिएको पनि उल्लेख गर्नुभयो। हामी देश, समाज र सिँगै मानव जातिलाई अझ उन्नत र परिष्कृत बनाउन सूचना प्रविधिको उपयोग गर्नुपर्छ। सुशासन कायम र भ्रष्टाचार नियन्त्रणमा यसलाई प्रयोग गर्दै विकासमा व्यापकता, सामाजिक सद्भाव र नवीनताका लागि सहयोग लिन आग्रह गर्दछु, प्रधानमन्त्री ओलीले भन्नुभयो। हामीले गत वर्षको एसईईमा अनलाइन कक्षाका माध्यमबाट 14% नतिजामा सुधार ल्याउन सकेका छौँ। यस्तै स्वास्थ्य र अन्य क्षेत्रमा पनि सूचना प्रविधिको उपयोग गर्दै आएका छौँ। यसको दुरुपयोगबाट हुने कमी कमजोरी र विकृतिप्रति हामी सजग हुनुपर्छ। प्रधानमन्त्री ओलीले सरकार प्रेस तथा अभिव्यक्तिका पक्षमा रहेको स्पष्ट गर्दै समाजलाई हानि पुग्ने खालका सूचना सम्प्रेषण भने गर्न नहुने बताउनुभयो। विद्यालय शिक्षा विधेयकमाथि छलफल गर्न प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बोलाएको छ। आज दिउँसो 3 बजेका लागि समितिको बैठक बोलाइएको हो। विवादित विषयलाई थाँती राखेर समिति सचिवालयले प्रतिवेदन तयार पारेको छ। गत 22 साउनमा बसेको समितिको बैठकमा निजी विद्यालयको पूर्ण छात्रवृत्तिको विषयमा सहमति जुट्न सकेको थिएन। पूर्ण छात्रवृत्तिको विषयमा पनि आजको समितिको बैठकले निर्णय गर्नेछ। त्यसपछि सचिवालयले तयार पारेको प्रतिवेदन अध्ययनको लागि सदस्यहरूलाई वितरण गरिने समितिले जनाएको छ। आइतबार विवादित विषयमा छलफल गर्न समन्वय परामर्श उपसमितिको बैठक बसेको थियो, तर उक्त बैठकले पूर्ण छात्रवृत्तिको विषयमा सहमति जुटाउन नसकेको बैठकमा सहभागी एक सदस्यले जानकारी दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने लामो समयदेखि दुर्गममा रहेर सेवा गरिरहेका कर्मचारीलाई सुगममा ल्याउने गरी मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। मन्त्रालय सम्हालेको एक महिना पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री न्यौपानेले यस्तो बताउनु भएको हो। लामो समयदेखि सुगममा बस्ने तर दुर्गममा जान नमान्नेहरूको नाम सङ्कलन भइरहेको र उनीहरूको नाम सञ्चार माध्यमलाई उपलब्ध गराउने उहाँले बताउनुभयो। सोह्रमा खास गरी कोही सधैँ दुर्गममा मात्रै बसिरहने र सुगममा मात्रै कोही बसिरहने, कोही धेरै वर्षदेखि भ्याली नछोड्ने, कोही धेरै वर्षदेखि दुर्गममा बसिरहने स्थिति पनि छ। मन्त्री न्यौपानेले भन्नुभयो, प्रमुख प्रशासकीय अधिकृत धेरै ठाउँमा निमित्तले चलाइरहनु भएको अवस्था पनि छ। मेरो सबैभन्दा बढी चासो त्यही हो। प्रमुख प्रशासकीय अधिकृतको काम धेरै स्थानमा निमित्तले गरिरहनु भएको भन्दै उहाँले अब भदौ महिनाभित्रमा सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृतले काम गर्ने गरी व्यवस्था मिलाइने बताउनुभयो। निमित्तले प्रमुख प्रशासकीय अधिकृत भएर काम चलाइएको छ, यसलाई जिरोमा झार्नुपर्छ भनेर गृह कार्य सुरु गरेका छौँ। नमानेपछि हामीले आर्थिक अधिकार कटौती गर्नेसम्म कामहरू गऱ्यौँ। स्ट्रिक्टली लागू गर्न हामीले काम सुरु गरेका छौँ। उहाँले भन्नुभयो, राष्ट्र सेवा कर्मचारीहरू कुनै काम नै नगरी सेवामा समर्पित नभइकन तलब लिने खालको स्थिति बन्नु हुँदैन। त्यसका निम्ति कर्मचारी सबै खट्नुपर्छ, सबै सेवामा समर्पित हुनुपर्छ। त्यो सङ्ख्याको विवरण सङ्कलन गर्दैछौँ। मन्त्री न्यौपानेले दुर्गममा खटाउँदा जान्न भन्नेहरूको नाम सार्वजनिक गर्ने चेतावनी समेत दिनुभएको छ।
आर्थिक वर्ष 2080-81 मा नेपाल विद्युत प्राधिकरणको आम्दानीमा उत्साहजनक वृद्धि भएको छ, तर खुद मुनाफामा भारी गिरावट आएको छ। प्राधिकरणको 40औं वार्षिक उत्सवको अवसरमा सार्वजनिक गरिएको वित्तीय विवरण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा आम्दानी 8.47%ले बढेर खुद नाफा 37.32%ले खुम्चिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सञ्चालन खर्च, निजी क्षेत्रका उत्पादकबाट खरिद गर्नुपर्ने विद्युतको बढ्दो लागतले प्राधिकरणको नाफा खुम्चिएको बताउनुभयो। कार्यकारी निर्देशक शाक्यले आर्थिक वर्ष 80-81 को वित्तीय विवरण प्रस्तुत गर्दै प्राधिकरणले कुल 1 खर्ब 38 अर्ब 87 करोड रुपियाँ आम्दानी गरेको जानकारी दिनुभयो। यो रकम अघिल्लो वर्षको तुलनामा 8.47%ले बढी हो। आम्दानीमा भएको यो वृद्धिको मुख्य स्रोत विद्युत निर्यात र आन्तरिक खपतमा भएको वृद्धि हो। यस अवधिमा प्राधिकरणले विद्युत बिक्रीबाट मात्रै 1 खर्ब 25 अर्ब 27 करोड 70 लाख रुपियाँ आम्दानी गरेको छ, जसमा विद्युत निर्यातबाट भएको 17 अर्ब 47 करोड 10 लाख रुपियाँमा योगदान रहेको प्राधिकरणको भनाइ छ। शाक्यका अनुसार आर्थिक वर्ष 80-81 मा प्राधिकरणको कर अघिको नाफा घटेर 9 अर्ब 6 करोड 70 लाख रुपियाँमा सीमित भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 37.32%ले कम हो। प्राधिकरणको कुल खर्च 1 खर्ब 29 अर्ब 81 करोड रुपियाँ पुगेको छ। कुल सञ्चालन खर्च मात्रै 10.15%ले बढेर 97 अर्ब 78 करोड 70 लाख रुपियाँ पुगेको छ। प्राधिकरणका अनुसार जडी क्षमता वृद्धि भएको छ। प्रणालीमा कुल जडी क्षमता बढेर 3591 मेगावाट पुगेको छ। त्यस्तै चुहावट पनि धेरै नियन्त्रणमा आएको प्राधिकरणको दावी छ, जसमा विद्युत चुहावट 0.47%ले घटेर 12.26%मा सीमित भएको छ। प्राधिकरणले नेपालमा विद्युत खपतमा वृद्धि भएको दावी गरेको छ। प्राधिकरणका अनुसार प्रति व्यक्ति वार्षिक विद्युत खपत 420 युनिटबाट बढेर 465 युनिट पुगेको छ भने आन्तरिक खपत 10.7%ले बढेको छ। त्यस्तै ग्राहक सङ्ख्या पनि वृद्धि भएको छ। प्राधिकरणको ग्राहक सङ्ख्या 4.6%ले बढेर 57 लाख पुगेको छ। चाडपर्वको मुखमा मनसुनजन्य विपदले सडक पूर्वाधारमा ठूलो क्षति पुगेको छ। नेपालको उत्तरी नाका चीनसँग जोड्ने रसुवागढी र तातोपानी नाकामा सवारी सञ्चालन ठप्प छ, जसका कारण चाडपर्व लक्षित आपूर्तिमा प्रभाव परेको छ भने चाडपर्वको मुखैमा आपूर्ति ठप्प हुँदा महँगी बढ्ने भन्दै तत्काल मर्मत गरी सञ्चालनमा ल्याउन सांसदहरूले जोड दिएका छन्। गत असार 24 गते चीनतर्फबाट आएको बाढीले रसुवागढी टिमुरे नाका तहस नहस पारेको छ। नेपाल चीन जोड्ने मितेरी पुल बगाउनका साथै सडक क्षति गरेको थियो। बाढीले क्षति गरेको सडक मर्मत गरिसकिएपछि फेरि साउन 14 गते आएको बाढीले क्षति गरेको छ। यस्तै तातोपानी नाका जोड्ने अरानीको राजमार्ग अन्तर्गत कोदारीमा साउन 18 गते गएको पहिरोले यो सडक पूर्ण रूपमा अवरुद्ध छ। यो सडक खुलाउन 2 साता लाग्ने सडक विभागले जनाएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिले यो सडकबारे छलफल गरेको छ। छलफलमा सांसदहरूले चाडपर्वमा सडक यातायात सञ्चालनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले के कस्तो पहल गरिरहेको छ सो सम्बन्धमा प्रश्न उठाएका छन्। सांसद प्रकाश ज्वालाले वर्षाले अवरुद्ध भएका राजमार्गहरू विशेष गरी उत्तरी नाका जोड्ने सडकहरू तत्काल सुचारू गर्न नसके चाडपर्वमा महँगी र कालाबजारीले जनता मारमा पर्ने बताउनुभयो। सांसद ज्वालाले कोदारी र रसुवागढी जोड्ने सडकहरू राजधानीसँग मात्र नभई देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेकाले तत्काल खुलाउनु पर्ने बताउनुभयो। उहाँले राजधानीका नजिकका सडकमा मात्र सरकारको ध्यान केन्द्रित भएको तर पश्चिमका सडकहरू उपेक्षामा परेको तर्क गर्नुभयो। राजधानी जोड्ने सडक दार्चुला र बाजुराबाट पनि सुरु हुन्छ, तर सरकारको ध्यान दाउन्ने भन्दा पश्चिम गएको देखिँदैन उहाँले भन्नुभयो। बीपी राजमार्गको खुरकोट स्थित पुल मर्मतमा ध्यान नपुगेको भन्दै उहाँले देशभरका मुख्य राजमार्गहरूको अवस्थाप्रति गम्भीर हुन आग्रह गर्नुभयो। सांसद माधव सापकोटाले अरानीको राजमार्ग स्थित कोदारीको पहिरोको तत्काल व्यवस्थापन गर्न नसके चाडपर्वको मुखमा बजारमा अचकाली महँगी बन्ने बताउनुभयो। साथै यसको दीर्घकालीन समाधानका लागि पहल गर्न भौतिक मन्त्री समक्ष आग्रह समेत गर्नुभयो। सांसद सापकोटाले 2072 सालको भूकम्पपछि ध्वाजा फाटेर निरन्तर समस्या बनेको उक्त पहिरो वर्षामा राष्ट्रिय मुद्दा बन्ने र हिउँदमा सबैले बिर्सने प्रवृत्तिका कारण स्थानीय जनताले 10 वर्षदेखि शास्ति भोगिरहेको समेत बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले सरकारले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई अल्पकालीन समाधानमा मात्र सीमित राखेको भन्दै आलोचना गर्नुभएको छ। उहाँले जलवायु प्रतिरोधी सडक र पुल निर्माणमा ध्यान नदिएसम्म वर्षेनी उही समस्या दोहोरिने बताउनुभयो। सर्वोच्च अदालतले स्याङ्जा 2 मा काङ्ग्रेसका निर्वाचित उम्मेद्वार धनराज गुरुङको जितलाई वैधानिकता दिँदै मतदान अधिकृत समक्ष उजुरी नदिनुलाई धाँधली मान्न नसकिने भनी व्याख्या गरेको छ। प्रदेशसभा 2 खका उम्मेद्वार बुद्धिमान श्रेष्ठको रिटमा तत्कालीन प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, वरिष्ठतम न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीसहितको संवैधानिक इजलासले गत वर्ष भदौ 5 गते फैसला सुनाउँदै रिट निवेदन खारेज गरेसँगै सो व्याख्या गरिएको हो। श्रेष्ठको रिट खारेज गर्दै गुरुङको विजयलाई मान्यता दिएको हो। एमाले पुनः मतदानको माग गरेको अवस्थामा निर्वाचन आयोगले 2079 मक्सिर 13 गते मतगणना अघि बढाउन गरेको निर्णय र त्यस आधारमा भएको गणनाका आधारमा निर्वाचित घोषित गरिएका गुरुङलाई रोक्न माग गर्दै प्रदेशसभा 2 खमा उम्मेद्वार बुद्धिमान श्रेष्ठले सर्वोच्च अदालतको रिट दायर गर्नुभएको थियो। उजुरीमा उल्लेखित बुथ कब्जा र अस्वाभाविक मतदान सम्बन्धी आरोपीहरू पुष्टि गर्न पर्याप्त ठोस प्रमाणको अभाव रहेको, मतदान स्थलमा खटिएका दल वा उम्मेद्वारका प्रतिनिधिहरूले मतदानकै समयमा औपचारिक विरोध दर्ता नगरेको, खटिएको जाँचबुझ टोलीले समेत एकीकृत डाटाबेस प्रणालीको अभाव र तथ्याङ्क सङ्कलनका सीमाहरूको कारण आरोपहरूको सत्यता पत्ता लगाउन नसकेको भनी प्रतिवेदन पेश गरेको देखिन आयो। आदेशको पूर्णपाठमा अगाडि भनिएको छ, निर्वाचन आयोग 2073 को दफा 1 को उपदफा 2 र प्रदेशसभा निर्वाचन ऐन 2074 को दफा 46 को उपदफा 3 बमोजिम भइसकेको मतदानलाई मतदान रद्द गर्न पनि त्यसका लागि ठोस प्रमाण आवश्यक हुन्छ। निर्वाचन ऐनहरूले तोकेको प्रक्रिया र सीमाभित्र रही आयोगले निर्णय गरेका देखिएकाले निर्वाचन आयोगको मिति 2079 8/13 को बैठक सङ्ख्या 170 प्रस्ताव दर्ता नम्बर 745 20 710 निर्णय कानुन तथ्य र प्रमाण विपरीत भन्ने देखिन आएन, अदालतले भनेको छ। बीमा प्राधिकरणका अध्यक्ष शरद ओझाको नियुक्ति अवैध रहेको छानबिन समितिले निष्कर्ष निकालेको छ। ओझाको योग्यता र आचरणको सम्बन्धमा छानबिन गर्न बनेको समितिले उहाँ उक्त पदमा नियुक्तिका लागि योग्य नरहेको निष्कर्ष निकालेको हो। उक्त निष्कर्षसहितको प्रतिवेदन समितिले आइतबार अर्थ मन्त्रालयलाई बुझाएको छ। सरकारले उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको अध्यक्षतामा छानबिन समिति गठन गरेको थियो। समितिका सदस्यहरूमा जीवन प्रकाश सिटौला र कपिल देव ओली सदस्य रहनुभएको थियो। मन्त्री परिषदले असार 30 गते उहाँमाथि छानबिन गर्न समिति गठन गरेको थियो। समितिका संयोजक कृष्ण गिरीले आफूहरूले पाएको जिम्मेवारी अनुसार सत्य र तथ्य छानबिन गरेर प्रतिवेदन बुझाएको बताउनुभयो। हामीले जे देखेका हौँ ती विषय प्रतिवेदन उल्लेख गरेर बुझाएका छौँ, उहाँले भन्नुभयो। प्रतिवेदन अनुसार के निर्णय लिइन्छ भन्ने निर्णय सरकारको हो। घटस्थापनाको 15 दिनअघि टिकट बुकिङ खुलाइने भएको छ भने भदौमा भाडा दर बढाउने तयारी भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गत भौतिक पूर्वाधार विकास समितिमा भएको छलफलमा बोल्दै यातायात व्यवस्था विभागका निर्देशक नरहरि तिवारीले उक्त कुरा जानकारी दिनुभएको हो। उहाँले चाडपर्वमा हुने लाखौंको आवाजावतलाई सहज बनाउन सरकारवालासँग छलफल गरेर छिट्टै बुकिङको मिति तय गरिने जानकारी दिनुभयो। चाडपर्वमा काठमाडौँबाट बाहिरिने यात्रुको सङ्ख्या लाखौंमा हुन्छ। उहाँहरूको यात्रा सहज बनाउनु हाम्रो मुख्य दायित्व हो, उहाँले भन्नुभयो। हामी घटस्थापना भन्दा केही समय अगाडि नै बुकिङ खुला गर्ने गरी तयारीमा छौँ। उहाँले बस पार्कमा हुने भिडभाड कम गर्न अनलाइन टिकट प्रणालीलाई बढीभन्दा बढी प्रोत्साहित गर्ने बताउनुभयो। साथै यातायात व्यवसायीहरूसँग हालसम्म ठूलो विवाद नरहे पनि उहाँहरूको मुख्य माग भाडा समायोजन रहेको स्पष्ट पार्नुभयो। यातायात व्यवस्थापनमा निजी क्षेत्रको पनि बढी लगानी छ। यातायात व्यवस्थापनमा निजी क्षेत्रको बढी लगानी पनि छ। लगभग 99% निजी क्षेत्रको यातायात व्यवसायका गाडी व्यवसायहरूको मुख्य माग भाडा समायोजन हो। यसमा 35% इन्धनको मूल्य र 65% पाट पूर्जा, टायर जस्ता अन्य खर्चलाई आधार मानेर समायोजन गर्ने हाम्रो प्रक्रिया छ, उहाँले भन्नुभयो। भाद्र महिनामा भाडा समायोजन गरी नियमित प्रक्रिया अनुसार नै हामी यसको तयारीमा रहेका छौँ। अब समाचारमा अन्तर्राष्ट्रिय समाचार। रुसले आफ्नो भेनेरा डी अन्तर्गृह मिसन मार्फत सन् 2036 भन्दा अघि शुक्र ग्रहलाई पुनः भ्रमण गर्ने योजना बनाएको छ। यसका लागि तयारी कार्यहरू सुरु भइसकेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। यो परियोजना रुसको नयाँ राष्ट्रिय अन्तरिक्ष कार्यक्रमको हिस्सा हो। स्पेस रिसर्च इन्स्टिच्युट आइकेआईका ग्रह भौतिक विज्ञान विभाग प्रमुख आलेक कोरबलेभका अनुसार प्रारम्भिक डिजाइन कार्य सन् 2026 जनवरीदेखि सुरु हुनेछ। मसौदा डिजाइन चरण पूरा गर्न झन्डै 2 वर्ष लाग्ने अनुमान छ। यस अवधिमा विभिन्न समन्वय बैठकहरू हुने र लोबन्स्किन एसोसिएसन सहित रुसी अन्तरिक्ष उद्योगका अन्य संस्थासँग सहकार्य गरेर प्रगतिलाई अघि बढाइने प्रमुख कोरबलेभले बताउनु भएको खबरमा उल्लेख छ। उहाँका अनुसार डिजाइन चरण सकिएपछि प्रक्षेपणको मिति निर्धारण गरिनेछ। भेनेरा डी मिसनमा ल्यान्डर, बेलुन प्रोब र कक्षीय अन्तरिक्षयान रहनेछन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युद्धविराम गर्ने अटेर गरेर युद्ध समापनलाई जटिल बनाइरहेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल एक्समा उहाँले दुई देशबीच युद्धविरामका लागि धेरैले गरिरहेको आह्वानलाई रुसले लत्ताइरहेको टिप्पणी गर्नुभएको हो। साथै जेलेन्स्कीले युद्धविरामका लागि रुस नै गम्भीर बन्नुपर्ने धारणा व्यक्त गर्नुभयो। अमेरिका जाने तयारीमा रहनुभएका जेलेन्स्कीलाई रुससँग शान्ति सम्झौता गर्न राजी गराउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। रुसी राष्ट्रपति पुटिनसँग अलास्कामा भएको वार्तामा थप प्रगति भएको र युद्धविरामको साटो युक्रेनमा स्थायी शान्ति सम्झौता आफूले चाहेको अमेरिकी राष्ट्रपति ट्रम्पले बताउनु भएको थियो। रुसले सन् 2014मा क्राइमियालाई अवैध ढङ्गले गाभेको थियो भने 8 वर्षपछि युक्रेनमा पुनः अतिक्रमण गरेको थियो। त्यसयता दुई देशबीच निरन्तर लडाईँ हुँदै आएको छ। र पाकिस्तानमा मुसलधारे वर्षापछि आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 जना पुगेको छ। बिफार यताको विपदका कारण सबैभन्दा धेरै प्रभावित खैबर पख्तुनख्वाको बनुर जिल्ला परेको छ। बनुरमा मात्रै 200 भन्दा धेरैको ज्यान गएको छ। कतिपय बेपत्ता छन्। त्यस्तै बाजुर, डिर, सिङ्गला, मेनसहारा र कोहिस्तानमा जिल्लामा पनि घर, पुल र प्रहरी चौकी बगेका छन्। सडक अवरुद्ध र पुल बगाएको कारण उद्धार कार्य प्रभावित भएको छ। पाकिस्तानको मौसम विभागले अझै 3-4 दिनसम्म पानी पर्ने जनाएको छ। विपदजन्य जोखिम कायमै रहेकाले आवश्यक तयारीमा जुट्न आग्रह समेत गरिएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।